मेरो दुईटा छोरा हुन्, एउटा छोरी हो होइन। मैले छोराछोरीलाई अहिलेसम्म दुःख त दिएको छैन कि अब कुनै केही चिजमा मन दुख्या भए पनि म यस्तो चिजमा यस्तो भयो म आएँ भनेर भन्नु पर्यो होइन। तर मेरो मनबाट त अहिले उसको मन मैले त केही पनि दुखाएको छैन जस्तो लाग्छ है। अब जहाँ छ ऊ सकुशल घरमा आउनु पर्यो सर। अब मैले अब यहाँ मिडियामा बोलेको छु, अब यो सबै दाजुभाइ दिदीबहिनीले सुनिदिनु होला, खोजिदिनु होला, उसलाई भेटाएर मेरो घरमा पुर्याइदिनु होला भन्ने यति भन्न चाहन्छु सर।
किनभने इन्डिया भनेपछि यसले रुपैयाँ नदेखाएको बच्चा कसरी इन्डिया जाला, कहाँ जाला? तर मेरो भनाइ के छ भने कोही त कोही साथी, एउटा साथी त हुनुपर्छ भने। अब कतिखेर फोन गरेर ऊ गरेर ढाँटे हो कि भाइ सच्चा बोले हो कि, अब त्यो हामीलाई थाहा छैन। 6 दिन भयो बुढाबुढी, हामी दुई बुढाबुढी चिसापानी राजा पुरै पुरै बेत्यानी सारा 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 कहीँ भेटिन्छ कि यच्चु जेठ खोजिहाल्यौँ। लास्टमा उपाय केही लागेन। अब इलाका पनि गऱ्यौँ, अब इलाकाले त्यही त हो, घुम्या छ हेरिया छ। अब हामी जाने कहाँ हो, लास्टमा जाने कहाँ, उपाय लागेन। अब यहाँ भएपछि अलिकति कहीँ कोही अब देख्ने मान्छेले ल आया भनेर गर्छ कि भनेर लास्टमा उपाय नभएर बुढाबुढी यहाँ आयो। हजुर, यस्तो त्यो नआए पनि म यस्तो ठाउँमा छु बुवा, बसेको छु भने पनि हामीलाई मन ढुक्कै भइहाल्थ्यो क्या सर। भन्दै भन्दैन, कहिले काहीँ भन्छ कहिले काहीँ भन्छ, त्यसले त झुट बोले जस्तै गर्न लाग्यो। भेटिन्छ कि भन्छौँ, आँखा 24 घन्टा बजारतिर लगाउँछौँ, राति कहिले तिज लागेको ठाउँमा पनि आइहाल्छ कि भनेर चिसापानी पुरै राति राति दाइ पनि जान्छ चेक गर्न खोज्न, भेटिँदैन।
अब एकचोटि फेस देखा भन्दाखेरि पनि फोन उठाउँदैन, उसले फेस देखाउँदैन। अनि कोही अरू हुन् कि होइन, उसलाई त म्यासेज गरेर पठाउने। अब पहिलो म्यासेजमा के भनिराखेको छ, मोबाइल हराएको छ भनेको छ है। अनि अर्कोजनाको मोबाइलबाट मैले अर्को दाइको मोबाइलबाट चलाइरहेको छु भनिरहेको छ होइन म्यासेजमा पनि। अब काहीँ मोबाइल हराएर अब कसैले अब भनौँ उसको कोही साथीले दिएर एकछिन चलाएर गरेको छ कि या ढाँटेर बोलेको छ कि है, अब के हो त्यो हामीलाई थाहा छैन होइन।
दर्शक महानुभाव, पछिल्लो चरणमा मिडियासँग आशा राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ र नेपालबाट विभिन्न व्यक्तिहरू अथवा चाहिँ बच्चाहरू हराउने क्रम जारी नै छ। हामीले यो प्रत्यक्ष रूपमा देख्न सक्छौँ। धेरैले पछिल्लो चरणमा रुचाइएको एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत हेर्ने कथा, जसले चाहिँ सत्यताको आधारमा कथाहरू राख्ने गर्छन् र त्यस्तै हराएका वर्ष भनेर अहिले विशेष गरी चर्चामा रहेको छ। विगत 35 वर्षदेखि हराइरहेका प्रकाश तामाङ आज प्रकाश तामाङले पुनः त आफ्नो घर परिवारसम्म पुग्न पाए र सामाजिक सञ्जाललाई उपयोग गर्न जाने हो भनेपछि यसको निकै नै फाइदा पनि रहेको छ। हराएका वर्ष भन्ने एउटा कथाले आज सम्पूर्ण नेपालीहरूलाई नै रुवाइरहेको छ। एकजना 35 वर्षदेखि हराइरहेका प्रकाश तामाङ त भेटिए, तर फेरि पुनः त प्रकाश नेपाली आज फेरि हराएको चर्चा हामीले यही सामाजिक सञ्जाल मार्फत गर्दैछौँ। प्रकाश नेपाली बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 देखि यही भद्र 9 गते हराएको भनेर उहाँका आमा बुवाले खोजिदिनका लागि हामीलाई आग्रह समेत गर्नुभएको छ। एका बिहानै 8:45 बजे म विद्यालय जान्छु भनेर विद्यालयका लागि तयार भएका प्रकाश नेपाली विद्यालय नै पुगेनन्। आज करिब 7 दिन भइसक्यो, 7 दिनदेखि प्रकाश नेपाली बेपत्ता छन्। प्रकाश नेपालीलाई खोजिदिनका लागि आमा बुवा मिडिया समक्ष धाउनुपर्ने अवस्था आयो। यो देशमा कानुन छ र यो देशमा कानुन हुँदाहुँदै पनि यो देशमा प्रहरी प्रशासन छ। प्रहरी प्रशासन हुँदाहुँदै पनि प्रकाश नेपालीलाई कसैले पनि खोजिदिने काम भने गरेन।
आज तिनै प्रकाश नेपालीका आमा बुवा आँखाभरि विरक्त आँसु झार्दै मेरो छोरालाई खोजिदिनु पर्यो भन्दै विभिन्न ठाउँमा गएर हार गुहार माग्दै गरेको यो दृश्य हामी देख्न सक्छौँ। विशेष गरी यो प्लेटफर्म, यो सामाजिक सञ्जाल एउटा हरेक पीडित नागरिकका लागि दुःख पिसाउने चौतारी जस्तै बनेको छ। आउनुहोस् हामी तिनै प्रकाश नेपालीका आमा बुवाको गुनासो हामी यहाँ समक्ष पस्किनेछौँ।
अब हाम्रो बाबु अब जहाँ गए पनि त आ होइन, अब हामी तँलाई केही गर्नेवाला पनि छैनौँ, केही भन्नेवाला पनि छैनौँ। अब जहाँ गयो पनि जुन ठाउँमा गयो पनि त अब पढ्ने बच्चा हो, कोही कोही लाग लागेर गएको छस् कि त्यति गएको छस् कि चिसापानीमा पुरै हामीले एकचोटि जेठ चिसापानीको बच्चाहरूलाई खोजिसक्यौँ र हिजो इलाका पनि लग्यौँ हामीहरूले। र कोही बच्चाहरू भन्दैन कि हामीले आइतबारबाट त्यसलाई देखाइन भन्छन्। नदेख्यो भने त्यो गयो कहाँ त? अब उसले भएर पैसा लगाएर गएको छ, हामीलाई पैसासित केही मतलब छैन, ठिकै छ त घमघाम गरियो होला, यसो आफ्नो चाहिँ पैसा मासिस आइज घर, अरू हामीले केही भन्ने तँलाई गाली गरौँला पिटौँला भनेर इन्डिया गएर पनि कहाँ चाहिँ कमाउने मान्छे बाबाआमा छँदैछन्, तँलाई त्यस्तो दुःख पनि हामीले दिएका छैनौँ कि खाना लाउन नपुगेर ए मेरो छोरा कहीँ खाना लाउन नपुगेर गया हो कि भन्ने पनि छैन। हामीले सब बिहारेका छौँ, हामी उसलाई बच्चालाई एकछिन हामी छोड्दैनौँ। अब कि पहिल्यै पनि बच्चाहरू भागेर जाने बच्चा भएले भन्थ्यौँ कि मेरो बच्चा छोरा पहिला भाग्थ्यो, अहिलेसम्म भाग्या पनि छैन, त्यस्तो गरे पनि छैन, त्यत्रो पैसा आँट अहिलेसम्म लग्दा हामीले राख्छौँ पैसा, कहिले 20,000 कहिले 30,000 घरमा राखेको हुन्छु मैले, कहिले त्यसले पैसा उठाएन। तर अस्ति कसको लाग्न लागेर त्यसले उठाएर आएछ। अब त्यसले नभाग्ने भनेर त्यो त आउँदै आएको छैन, किनभनेपछि त्यो त्यही जन्मतर बोकेर आएछ। कापी किताब त्यसले आउट ड्रेस पनि तपाईँको कस्तो भने आउट ड्रेस तपाईँको झोलामा प्याक गरेर आएछ त्यो बच्चा, तर कसैको षड्यन्त्रमा आएछ बच्चा, एक्लै त्यत्रो बच्चा तपाईँको आउन सक्दैन। किनभने इन्डिया भनेपछि यसले रुपैयाँ नदेखेको बच्चा कसरी इन्डिया जाला, कहाँ जाला? तर मेरो भनाइ के छ भने कोही त कोही साथी, एउटा साथी त हुनुपर्छ भने। अब कतिखेर फोन गरेर ऊ गरेर बा ढाँटे हो कि भाइ सच्चा बोले हो कि, अब त्यो हामीलाई थाहा छैन, हामीलाई त अब लेख्न पढ्न पनि आउँदैन, हामी त अर्कोलाई देखाउँछौँ, त्यसले पठायो भने चाहिँ अर्कोलाई हेरिदिनु त सर के हो कि हामी पढ्ने भए भने अब मोबाइल चलाउनु पनि आउँदैन हामीलाई। अब त्यसले मोबाइलमा अब मेरो स्विच अफ भएको थियो, त्यो मोबाइल त्यसले बनाउन लगाएको थियो, त्यो बनाउने पैसा त्यति रहेछ 300 रुपियाँ, त्यो मोबाइल लगेर पनि गएको छ त्यो। अब कतिखेर कहाँ छु भन्छ, कतिखेर कहाँ छु भन्छ, अब अहिले भर्खर नेपाल छौँ भन्छ, अहिले भर्खर मैले गरेँ। त्यही हिसाब हामी तँलाई केही गर्नेवाला पनि होइनौँ। हजुर सम्पर्क भइरहेको छ, अब त्यो कल उठाउँदैन त्यो, अब यही मोबाइलमा भिडियोमा फोनमा भनौँ न तपाईँको, त्यसमा अब सम्पर्क भइरहेको छ, तर अब हो कि होइन कोही अरूले गरेका छन् कि, नम्बरमा त तपाईँको स्विच अफ भन्छ, नम्बरमा त तपाईँको अहिलेसम्म आज 6 दिन भयो बुढाबुढी, हामी दुई बुढाबुढी चिसापानी राजा पुरै पुरै बेत्यानी सारा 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 कहीँ भेटिन्छ कि एचु जेठ खोजिहाल्यौँ, लास्टमा उपाय केही लागेन। अब इलाका पनि गऱ्यौँ, अब इलाकाले त्यही त हो, घुम्या छ हेरिया छ, अब हामी जाने कहाँ हो, लास्टमा जाने कहाँ उपाय लागेन। अब यहाँ भएपछि अलिकता कहीँ कोही अब देख्ने मान्छेले ल आया भनेर गर्छन् कि भनेर लास्टमा उपाय नभएर बुढाबुढी यहाँ आयौँ। हजुर यहाँ पनि अहिले हामीले खोज्दा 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 हामीलाई पनि थाहा छैन कि पहिला कहीँ गरे भएले ओ यस्तो ठाउँ जानुपर्छ भन्ने। अब मिडियामा जाऊ भने मिडिया कहाँ हो कहाँ हो, के मिडिया कुन ठाउँ हो भनेर अहिले सोध्दै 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 अनि देख्दा देख्दा अनि बल्ल यहाँ पठाएर हामी बल्ल यहाँ आएको। लास्ट उपाय नलागेपछि के गर्ने सर? अब कि चाहिँ अब जागिरदार भएले यताउति भएले घरको पनि हामी एकदम अब काम गरेर खाने मान्छे हो, साझा काम नगरेपछि हामी बिहान हामीलाई चाट चल्दैन, हामी पनि काम गरेर बुढाबुढी भित्रै काम गर्छौँ, हामी कुखुरा फार्ममा काम गर्छौँ र बच्चाहरूलाई हामी त्यो फार्मबाट हामी बाहिर आउन अलाउड हुँदैन, तपाईँको हामी पनि बाहिर आउन पाउँदैनौँ त्यहाँभित्र। त्यसलाई सिर्फ चाहिँ स्कुलको जान लागि मात्र अलाउड हुन्छ त्यो, त्यही स्कुलबाट त्यही बेला त्यो हिँडिसक्यो कता गयो भन्नेपछि अहिलेसम्म हामीलाई यस्तो त्यो नआए पनि म यस्तो ठाउँमा छु बुवा बसेको छु भने पनि हामीलाई मन ढुक्कै भइहाल्थ्यो क्या सर। भन्दै भन्दैन, कहिले काहीँ भन्छ कहिले काहीँ भन्छ, त्यसले त झुट बोले जस्तै गर्न लाग्यो क्या। त्यही हिसाबले के गर्ने हो, अब बाबुआमाको मन मान्दैन, खोज्नै पर्यो। अब आज बुढाबुढी आज 6 दिन भइगयो, कहिले काहीँ जान्छु कहिले काहीँ जान्छु कहिले काहीँ जान्छु, भेटिन्छ कि भन्छु, आँखा 24 घन्टा बजारतिर लगाउँछौँ, राति कहिले तिज लागेको ठाउँमा पनि आइहाल्छ कि भनेर चिसापानी पुरै राति राति दाइ पनि जान्छ चेक गर्न खोज्न, भेटिँदैन। दाइ पछि हुक्कै भइसकेको छ, बाबु पनि एकदम जेठो छोरा ऊ भएर अब कहाँ जाउँ त बुवा भन्छ, इन्डिया जाउँ, इन्डिया कुन ठाउँ जाउँ, नदेखाएको त त्यति जाने कुरा पनि त भएन, कि फलानु ठाउँ छ इन्डिया भने पनि काहीँ ऋण कर्जा गर्न पनि केही गर्न पनि जान पनि। अब तबडिया बच्चा भएर बुवा म यस्तो ठाउँमा छु आइजाउँ मलाई लग्न भने पनि जान्थ्यो।
त्यो भन्दै भन्दैन, केही पनि भन्दैन, के गर्ने भन्ने भयो क्या सर। हामी त पागल भइसक्यौँ, अब कहाँ जाऊँ के गरौँ भन्दाखेरि घुमेको छौँ, बुढाबुढी तौलिसकेको छौँ। अहिले अब हाम्रो ढिलो किन भयो भनेपछि 2 दिन हामीले त गाउँमा खोज्न लाग्यौँ क्या त्यसलाई, नत्र हामी पहिल्यै तपाईँको उही दिनै थाहा भयो भने हामी रुपैयाँ बोर्डरमा आइहाल्थ्यौँ। अब 2 दिनसम्म बच्चा गाउँमै बस्यो होला, गाउँमै अब कोही साथीहरूसित बस्यो होला, कहीँ घुम्यो होला भन्ने सोचाइ आयो। तर त्यो बच्चा आज 7 दिन भयो अहिलेसम्म लापत्तै छ। अब कहाँ छ के छ, अब मोबाइलमा कतिखेर कतिखेर लेख्छ, सच्चा बोले हो कि बा बोले होइन, त्यो अब हामीलाई केही थाहा छैन होइन।
अब जुन ठाउँमा छ होइन, अब हामीले त खोज्दा खोज्दा अब हरेक ठाउँमा खोजिसक्यौँ, खोज्दा खोज्दा अब थाकिसक्यौँ क्या हामी त लास्ट अब थाकिसक्यौँ। अब यहाँ हामीलाई मिडिया पनि थाहा थिएन है। अहिले यहाँ अब सबैजनाले भन्नुभयो कि एकचोटि मिडिया गर्नुहोस् होइन, अब मिडियामा पत्ता लाग्छ। अब मिडिया गरेपछि त अब सबै ठाउँमा देश परदेशमा सबै ठाउँमा जान्छ अनि पत्ता लाग्छ। अनि मिडिया गर्नुहोस् भन्नुभयो सबैजनाले, ठिकै छ त जाऊँ भनेर अहिले यहाँ नेपालगञ्ज जाऊँ त एकचोटि काहीँ न काहीँ त पत्ता लाग्ला जाऊँ भनेर आयौँ। आउँदाखेरि धेरै ठाउँमा सोध्यौँ, काहीँ पत्ता लागेन। त्यसपछि काहीँ एकजना दाइले यहाँ तल भन्नुभयो, यहीँ छ, यहाँ छ भनेर सिकाइदिनु भयो। त्यसपछि यहाँ आयौँ। अब जे जस्तो भए पनि सर, अब त्यो जहाँ छ त पनि हामीसँग सम्पर्कमा अब फोनमा हामीले कति रिक्वेस्टहरू पठाउँछौँ होइन, अनि त्यसले रिप्लाई पनि गर्दिन्न। अनि त्यसपछि अब एकचोटि फेस देखा भन्दाखेरि पनि फोन उठाउँदैन, उसले फेस देखाउँदैन। अनि कोही अरू हुन् कि होइन, उसलाई त म्यासेज गरेर पठाउने। ए अब पहिलो म्यासेजमा के भनिराखेको छ, मोबाइल हराएको छ भनेको छ है। अनि अर्कोजनाको मोबाइलबाट मैले अर्को दाइको मोबाइलबाट चलाइरहेको छु भनिरहेको छ होइन म्यासेजमा पनि। अब काहीँ मोबाइल हराएर अब कसैले अब भनौँ उसको कोही साथीले दिएर एकछिन चलाएर गरेको छ कि या ढाँटेर बोलेको छ कि है, अब के हो त्यो हामीलाई थाहा छैन होइन। अब जसको अब आफ्नै होला त पनि उसले अब डरले नभनेको होला त पनि, अनि सही सत्य बोलिदियोस् होइन। अनि उसलाई हामी केही गर्ने छैनौँ, अनि सिधा साधारण घर आइदियोस् होइन। यदि अब हामी अब मिडियामा आयौँ, अब मिडियाबाट सम्पूर्ण अब सुन्ने साथीभाइ दिदीबहिनी दाजुभाइहरूले पनि अब काहीँ देखेमा भेटाएमा ल्याएर घरमा बुझाइदिनु होला होइन। म यही भन्न चाहन्छु। मेरो दुईवटा छोरा हुन्, एउटा छोरी हो होइन। मैले छोराछोरीलाई अहिलेसम्म दुःख त दिएको छैन कि अब कुनै केही चिजमा मन दुख्या भए पनि म यस्तो चिजमा यस्तो भयो म आएँ भनेर भन्नु पर्यो होइन। तर मेरो मनबाट त अहिले उसको मन मैले त केही पनि दुखाएको छैन जस्तो लाग्छ है। अब जहाँ छ ऊ सकुशल घरमा आउनु पर्यो सर, जसको हातमा अब मैले अब यहाँ मिडियामा बोलेको छु, अब यो सबै दाजुभाइ दिदीबहिनीले सुनिदिनु होला, खोजिदिनु होला, उसलाई भेटाएर मेरो घरमा पुर्याइदिनु होला भन्ने यति भन्न चाहन्छु सर।